साथीहरू, अघिल्लो सेसनमा हामी सिङ्गल स्टोरेज बिल्डिङको फ्लोर प्लान बनाउने क्रममा वालहरू तयार गरी त्यसमा डोर र विन्डोहरू प्लेस गरिसकेका छौँ। अब यस पछाडि हामीले गर्नुपर्ने कामहरू भनेको त्यसमा ह्याच गर्ने, डाइमेन्सन दिने र टेक्स्टहरू लेख्ने कामहरू बाँकी रहेको छ। सबैभन्दा पहिले अब हामी यसमा ह्याच गरौँ। ह्याच गर्नको लागि होम ट्याबमा गएर यहाँनिर अब यो टेक्स्ट डोर विन्डो डाइमेन्सन छ। यसको लागि हामी अलग्गै यो लेयरमा हेर्दाखेरि यो हामीले अगाडि अघिल्लो सेसनहरूमा क्रिएट गरेको लेयरहरू भयो। अब ह्याचको लागि छुट्टै लेयर बनाएर त्यो लेयरमा बसेर काम गरेको राम्रो हुन्छ। त्यो हिसाबले लेयर क्रिएट गर्नको लागि एलए इन्टर गरौँ। त्यसपछि यो आइकन अथवा अल्ट एन एकैपटक थिच्दा पनि हुन्छ। यो आइकनमा थिचिसकेपछि नयाँ लेयर क्रिएट हुन्छ। यो लेयरको नाम चाहिँ दिनु पर्यो हामीले, HATCH ह्याच भनेर नाम दियौँ। यसको कलर अलिकति हल्का रेडिस ब्राउन दिँदा हुन्छ। कलर, यो कलर ठिक हुन्छ होला। एउटा कलर चुज गरिसकेपछि ओके गरौँ। त्यसपछि लाइन टाइपमा यसको कन्टिन्युस नै हुन्छ भने लाइन वेट भनेको यसको मिनिमम राख्दा हुन्छ, 0.00 अथवा 0.05 राख्दा हुन्छ। यो गरेर ओके गरौँ। त्यसपछि यो ह्याच लेयरलाई करेन्ट लेयर गर्नको लागि यो ह्याच लेयर सिलेक्सन नै छ, यसलाई चाहिँ यो यसको मार्कमा क्लिक गरौँ। त्यसपछि यो विन्डोलाई लेयर म्यानेजरलाई क्लोज गर्दा हुन्छ। अहिले हामी तपाईँ यहाँ देख्न सक्नुहुन्छ होम ट्याबमा ह्याच लेयरमा बसिरहेका छौँ र यो लेयरको डिफ्रेन्ट प्रोपर्टिजहरूमा यो सबै बाई लेयर राख्नुपर्ने हुन्छ। अब यो भइसकेपछि हामी अब ह्याच तयार गर्नको लागि सबै प्रिपेरेसन पुरा भइसकेको छ। अब ह्याचको लागि सर्टकट एच इन्टर गर्ने। त्यसपछि यसमा अब यो दुई तिनवटा कुराहरू यसमा हेर्नुपर्ने हुन्छ। एच इन्टर गरिसकेपछि यहाँनिर एउटा त पिक पोइन्ट भनेर आउँछ, अर्को यहाँनिर अप्सन भयो भने सेलेक्ट अब्जेक्ट भनेर छ। सेलेक्ट अब्जेक्ट भनेको सिङ्गल अब्जेक्ट छ भने त्यो केसमा सेलेक्ट अब्जेक्ट गर्ने हो। हाम्रो यो पिक पोइन्ट चाहिँ हाम्रो केसको लागि उपयुक्त हुन्छ। पिक पोइन्ट भन्नाले जस्तै यसलाई हामी लियौँ। अहिले पिक पोइन्ट गरिसकेपछि यहाँनिर कर्सरले त्यो अब्जेक्टभित्र क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यो पोर्सनमा हामीले क्रिएट गर्नु पर्यो, त्यस्तै यो पोर्सनमा विन्डो बाहेकको पोर्सनमा चाहिँ हामीले यसरी त्यो बाउन्ड्रीको भित्री पोर्सनमा क्लिक गर्नुपर्छ। जस्तै यो बाहिर गऱ्यो भने यो ठुलो एरिया लिन्छ यसले। अब त्यो एकदमै ठुलो एरियामा हामीले क्लिक गऱ्यौँ भने त्यो ह्याच नबन्न पनि सक्छ, कम्प्युटर ह्याङ हुन पनि सक्छ। त्यो हिसाबले जति पोर्सनमा वाल हो, वालको जति पोर्सन हो त्यो पोर्सनमा हामीले क्लिक गर्नु पर्यो। र यो अहिले हामी प्रिभ्यूमा देख्न सक्छौँ यो सोलिड ह्याच सेलेक्ट भएको छ। जस्तै पिक पोइन्ट गरेर यो ह्याच बाउन्ड्री सेलेक्ट गरिसकेपछि हामी त्यसपछि पनि हामी प्याटर्न चेन्ज गर्न सक्छौँ। यो जस्तै वालको प्याटर्नमा चाहिँ दुईवटा इन्क्लाइन लाइन, त्यसपछि ग्याप, दुईवटा इन्क्लाइन लाइन, यसरी यो प्याटर्न चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ। दुईवटा लाइन ग्याप, दुईवटा लाइन ग्याप, यो प्याटर्न। अब यसमा अरू प्याटर्नहरू पनि धेरै प्याटर्न छ। जस्तै अरू अन्य प्याटर्नहरू लिनुपर्ने भयो भने चाहिँ हामीले यो जुन डाउन एरोमा क्लिक गऱ्यौँ भने यहाँनिर सबै प्याटर्नहरू चाहिँ हामी देख्न सक्छौँ। यसलाई फेरि स्क्रोल गरेर हामी विभिन्न प्याटर्नहरू हेर्न सक्छौँ। अहिले हाम्रो लागि उपयुक्त प्याटर्न भनेको यो नै छ, ANSI 32 भन्ने प्याटर्न। अब यो प्याटर्न सेलेक्ट गरिसकेपछि अर्को यसमा मिलाउनु पर्ने भनेको यसको स्केल हो। यो यहाँनिर तपाईँले कर्सर लग्नुभयो भने पनि देख्न सकिन्छ। यसमा ह्याच प्याटर्न स्केल भनेको छ। अहिले 1 स्केल गर्दा यो स्पेसिङ यति छ, यसलाई चेन्ज गर्दैछौँ। जस्तै 5 गरौँ। 5 गर्दा अलिकति यसको स्पेसिङहरू अलिकति बढेको छ। अब हामीलाई आवश्यक कति पर्छ त्यो हिसाबले यो ट्रायल एन्ड एरर गर्दा हुन्छ। यो सब सम्पूर्ण ड्रइङलाई चाहिँ यसरी फुल प्रिभ्यूमा देख्ने हिसाबले हामीले यसलाई हेऱ्यौँ भने अलिकति स्पेसिङ बढी भएको हो कि जस्तो देखिन्छ। यसलाई 20 राखेर हेरौँ, 18 करिब करिब ठिक छ। ठ्याक्क हामीले 15 देखि 20 को बिचमा राख्दा हुन्छ, 15 पनि म्याच हुन्छ जस्तो छ। यो त्यसपछि यो स्केल भयो, ह्याचको स्केल भयो। अब त्यो बाहेक यसमा यो अहिलेको केसमा हाम्रो यो 45 डिग्री नै छ। कहिलेकाहीँ यो प्याटर्नमा चाहिँ एङ्गल मिलाउनु पर्ने हुन्छ, त्यसको लागि यो एङ्गल यहाँनिर हामी टाइप गर्न सक्छौँ। जस्तै यसमा हामी 45 डिग्री गऱ्यौँ भने फेरि यो चाहिँ 45 डिग्री अलरेडी थियो, यसमा फेरि 45 गर्दा यो 90 डिग्री भयो, त्यो हिसाबले चाहिँ भर्टिकल भयो। यसरी हामीले ह्याचको एङ्गलहरू पनि चेन्ज गर्न सक्छौँ। अहिलेको लागि हामी यसलाई यो 45 डिग्रीमा नै राखौँ। यति गरिसकेपछि हाम्रो ह्याच अलमोस्ट बनिसकेको छ हामीले चाहेको हिसाबले। अब यो ठिक छ भनेपछि हामीले इन्टर गर्न सक्छौँ। अब यो ह्याच एकपटक बनिसकेपछि यसलाई मोडिफाई पनि गर्न सकिन्छ, मोडिफाई गर्न नसक्ने भन्ने छैन। त्यसको लागि हामी प्रोपर्टी विन्डो निकालौँ, त्यसको लागि PR enter गर्ने र यो ह्याचलाई सिलेक्ट गऱ्यौँ भने हामीले यहाँनिर प्याटर्नमा यसको टाइपमा प्रिडिफाइन भनेर दिएको छ, प्याटर्नको नेम पनि यहाँनिर दिएको छ। यसलाई चेन्ज गर्नको लागि हामीले यो आइकनमा क्लिक गऱ्यौँ भने यहाँनिर डिफ्रेन्ट अरू प्याटर्नहरू देखाउँछ। यहाँनिर अदर प्याटर्न, ISO pattern, यो मध्ये हामी जुन पनि चुज गर्न सक्छौँ। जस्तै कङ्क्रिट ह्याच गर्नु पऱ्यो भने यसलाई कङ्क्रिटमा सिलेक्ट गर्ने, ओके गऱ्यो भने यो ह्याच कङ्क्रिट ह्याचमा चेन्ज हुन्छ। यो यसको स्केलले गर्दा अलिकति स्पेसिङ भएको छ। जस्तै यसको स्पेसिङलाई अहिले स्केललाई 1 गरौँ, स्पेसिङ यसरी मिल्छ। अब यसरी हामीले बनिसकेको ह्याचलाई त्यसको प्याटर्नहरू, स्केलहरू त्यो चेन्ज गर्न पनि सक्छौँ। अहिले म अन्डु गर्छु यसलाई। यो हाम्रो केसमा चाहिँ यो ठिक छ, यो अहिलेको प्याटर्न ठिक छ। अब यो ह्याच भइसकेपछि अब हामी यो रुमको नेमहरू लेख्नुपर्ने हुन्छ। रुमको नेम लेख्नको लागि जस्तै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ रुम 1 भनेर लेख्यो, त्यसको तलपट्टि साइडमा चाहिँ यसको साइजहरू लेख्यो। यो दुईवटा मल्टिपल लेयरमा टेक्स्ट लेख्नको लागि हामी मल्टी टेक्स्ट युज गर्छौँ, मल्टी लाइन टेक्स्ट। त्यसको सर्टकट भनेको MT हो। एम टेक्स्ट स्पेसिफाई फर्स्ट गर्नु भनेको छ, कतै क्लिक गर्ने, जुन लोकेसनमा क्लिक गर्दाखेरि पनि हुन्छ। त्यसपछि स्पेसिफाई अपोजिट कर्नर भन्छ, यो अर्को कर्नरमा यसरी क्लिक गर्ने। त्यसपछि टेक्स्ट लेख्नको लागि हामीलाई यो विन्डो आउँछ, यसमा लेख्ने नाम रुम 01, त्यसपछि इन्टर थिच्ने र यसको साइजहरू हामीलाई थाहा हुनु पर्यो। जस्तै यो रुम साइज चाहिँ एकदमै सानो भएको छ, यसलाई पछि मिलाउन पनि सकिन्छ। डाइमेन्सन अलाइन गरेर यसको 8 फिट 3 इन्ची बाई यसको डाइमेन्सन हेऱ्यौँ भने 8 3 बाई 9 फिटको छ। त्यो हिसाबले यो टेक्स्टलाई एडिट गर्नको लागि टेक्स्टमा जाने, डबल क्लिक गर्ने, गरिसकेपछि यो हाइलाइट हुन्छ टेक्स्ट। अब इन्टर थिचेर हाम्रो 8 feet dash 3 inch बाईको ठाउँमा हामीले क्यापिटल एक्स लेख्दा हुन्छ, 9 फिट 0 इन्च यो गर्ने। त्यसपछि कन्ट्रोल ए गरेर यो सबै टेक्स्टलाई चाहिँ हामी सेन्टर अलाइन गर्ने। सेन्टर अलाइन गर्दा के फाइदा छ भने हामीले टेक्स्ट हाइट घटायौँ बढायौँ भने यसको पोजिसन चेन्ज हुँदैन। जस्तै टेक्स्ट हाइट अहिले एकदमै कम छ, यसको साइज हामी हेऱ्यौँ भने यहाँनिर 0 देखाइरहेछ। जस्तै यसलाई 6 इन्टर गरौँ, 6 इन्च, 6 इन्च हुँदा यसको साइज कस्तो छ, यो चाहिँ हामीलाई उपयुक्त छ कि छैन स्क्रिनमा हेरेर त्यो अनुसार अब साइजहरू हामी चेन्ज गर्न सक्छौँ। जस्तै 4 इन्च गरौँ, 4 इन्च 5 इन्च करिब करिब यो टेक्स्ट साइज यसमा ठिक हुन्छ होला। यो डाइमेन्सनलाई मैले डिलिट गरेँ। यसलाई रुमको करिब करिब सेन्टरमा ल्याइसकेपछि हाम्रो एउटा रुम भइसकेको छ। अब यो टेक्स्ट चाहिँ हाम्रो यहाँनिर हामीले हेऱ्यौँ भने तिनवटै रुममा चाहिँ रुमको नाम दिइरहेको छ। जस्तै यहाँनिर रुम 1, रुम 2, अर्को रुम 1 भएछ। यसलाई रुम 1, रुम 2, रुम 3 गरेर हामीले यसको नामहरू दियौँ। त्यसको लागि कपी गर्ने, इन्टर गर्ने, सिओ इन्टर, यो अब्जेक्ट सिलेक्ट भनेको छ, यसमा चाहिँ यो टेक्स्टलाई सिलेक्ट गर्ने, इन्टर गर्ने। बेस पोइन्ट भनेको यता कतै सिलेक्ट क्लिक गरिसकेपछि यसमा एफेक्ट गरेर सिधा होरिजेन्टल राख्यो भने राम्रो देखिन्छ यो टेक्स्ट। ओके, कुनै पोइन्टमा क्लिक गर्ने, रुमको सेन्टरतिर पुगिसकेपछि त्यस्तै यसमा पनि करिब करिब त्यसको भर्टिकल राख्दा राम्रो देखिएला। त्यो हिसाबले अर्को पोजिसनमा गइसकेपछि फेरि त्यसमा पनि क्लिक गरेर इन्टर गर्ने। अब यो रुमको साइज हामी हेर्नको लागि DAL dimension align अथवा DLI dimension linear गर्दा हुन्छ। फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट, डाइमेन्सनको लोकेसन, फेरि सेम कमान्ड रिपिट गर्नको लागि enter, specify first extension line origin, यसमा पर्पेन्डिकुलर स्न्याप गरेको राम्रो हुन्छ डाइमेन्सन दिँदाखेरि, त्यो भन्यो भने अलाइन डाइमेन्सनमा पनि सिधा डिस्टेन्स आउँछ, 9 फिट बाई 9 फिट। त्यस्तै हाम्रो तलपट्टिको डाइमेन्सन हेऱ्यौँ भने यो पनि 9 फिट भयो, यो साइड पनि 9 फिट, सबै 9 फिटको भयो हाम्रो यो लम्बाइ चौडाइ सबै 9 फिट भयो यो दुवै रुमको। यो डाइमेन्सनहरूलाई डिलिट गरिसकेपछि अब यसलाई टेक्स्टलाई एडिट गर्नको लागि रुम 01लाई सिलेक्ट गरेर 2 टाइप गर्ने, यो 8 फिटलाई 9 feet 0 inch by 9 feet हुने भयो। त्यस्तै यो टेक्स्टलाई एडिट गर्नलाई डबल क्लिक गर्ने, रुम 03 गर्नु पर्यो, 8 फिटलाई सेलेक्ट गरेर 9 फिट 3 इन्चलाई सेलेक्ट गरेर 0 लेख्नु पर्यो र बाहिर कतै क्लिक गरिसकेपछि त्यो सेभ चाहिँ, त्यो चेन्जेस चाहिँ सेभ हुन्छ हाम्रो। अब हामीले टेक्स्ट पनि लेखिसक्यौँ, ह्याच पनि गरिसक्यौँ र यसपछि गर्ने भनेको हाम्रो दिन बाँकी भनेको चाहिँ एउटा डाइमेन्सन छ। त्यो बाहेक हाम्रो यहाँनिर ग्राउन्ड फ्लोर प्लान भनेर यसको हेडिङ छ। फेरि टेक्स्टलाई कपी गरौँ, CO enter, room 3लाई सेलेक्ट गरेर इन्टर थिच्ने, बेस पोइन्ट त्यो क्लिक गरेर यसको पोजिसन करिब करिब मिल्ने गरी फेरि अर्को पटक क्लिक गर्ने र यसलाई यसरी कपी गर्ने। कपी गरिसकेपछि यहाँनिर ग्राउन्ड फ्लोर प्लान भनेर लेखेको छ, त्यही हिसाबले हामी पनि लेखौँ ग्राउन्ड फ्लोर प्लान। अब यो भनेको हेडिङ भयो। हेडिङ चाहिँ हाम्रो रुम टेक्स्टभन्दा अलिकति ठुलो हुन्छ, नर्मल्ली 1.5 टाइम्स हुन्छ। यो 5 इन्च भनेको हाम्रो यो रुम टेक्स्टको साइज हो भने करिब 7.5 अथवा 8 इन्च चाहिँ यसको हेडिङ हुनु पर्यो। 7.5 इन्टर गरेँ मैले यसको साइज। अब यो ग्राउन्ड फ्लोर प्लानलाई अलिकति तल मुभ गरौँ। टेक्स्ट अब भइसकेको छ। अब हामीले डाइमेन्सन दिनुपर्ने हुन्छ। डाइमेन्सन दिनको लागि हामी डाइमेन्सन लेयरमा बसौँ। DIM भन्ने यो डाइमेन्सन लेयर भयो। यो लेयरमा बस्यो भने कस्तो सजिलो हुन्छ भन्दा यो पछि अब्जेक्ट एडिट गर्दालाई सजिलो हुन्छ। त्यो भएर अहिले सुरुदेखि नै हामी काम गर्दाखेरि लेयरमा बसेर काम गर्नुपर्ने हुन्छ। अब डाइमेन्सन दिनको लागि यहाँनिर हामी एनोटेटमा गएर पनि दिन सक्छौँ। यसमा लिनियर डाइमेन्सन अन्तर्गत यो डिफ्रेन्ट डाइमेन्सनहरू छ। जस्तै यसमा लिनियर डाइमेन्सन भनेको होरिजेन्टल डाइमेन्सन भनेर बुझ्दा हुन्छ, आइदर होरिजेन्टल अर भर्टिकल। यसमा जस्तै लिनियर डाइमेन्सन हामीले क्लिक गऱ्यौँ भने यो कर्नर र यो कर्नर हामीले सिलेक्ट गऱ्यौँ भने पनि यसको आइदर एक्स एक्सिसको डाइमेन्सन दिन सकिन्छ और फेरि मैले इन्टर गरेँ, सेम कमान्ड रिपिट भयो। यसलाई चाहिँ अर्को डिरेक्सनमा यसको पोजिसन दियो भने यसको और वाइ एक्सिसको डाइमेन्सन दिन सकिन्छ। लिनियर भनेको जस्तै यो कर्नर र यो कर्नर बिचको डिस्टेन्स हो, तर कस्तो डिस्टेन्स त भन्दा either horizontal distance or vertical distance. यो भनेको लिनियर डाइमेन्सन भयो। त्यसलाई हामी त्यसलाई हामी दिनको लागि सर्टकटमा DLI गर्छौँ, डाइमेन्सन लिनियर भनेर भन्छ यसलाई। त्यो गरिसकेपछि फर्स्ट कर्नर सेकेन्ड कर्नर यस्तो डायगोनल अब्जेक्ट छ भने पनि त्यसको पोजिसनिङको हिसाबले आइदर होरिजेन्टल अथवा फर्स्ट कर्नर सेकेन्ड कर्नर अथवा भर्टिकल, यसरी चाहिँ हामीले डाइमेन्सन दिन सक्छौँ। यसलाई सेलेक्ट गरेर इरेज गरौँ, ई इन्टर। त्यस्तै यो एनोटेटमा गएर यहाँनिर अर्को अलाइन डाइमेन्सन छ। अलाइन भनेको जुन पोइन्टहरू हामी क्लिक गर्छौँ, यहाँनिर specify first extension line origin भनेको छ यो point, second extension line origin भनेको छ यो पोइन्ट। दुवैलाई क्लिक गऱ्यो भने त्यो चाहिँ त्यो दुईवटा पोइन्टको प्यारलमा गएर चाहिँ यो डाइमेन्सन बस्ने भयो। भनेको अलाइन डाइमेन्सन भनेको अब्जेक्ट जुन डिरेक्सनमा छ त्यो डिरेक्सनसँग प्यारलल दिने डाइमेन्सनलाई अलाइन डाइमेन्सन DAL गरिन्छ भने DAL dimension अलाइनको सर्टकट भयो। यो चाहिँ जस्तै हाम्रो कहिलेकाहीँ फ्लोर प्लानहरू यस्तो खालको इन्क्लाइनमा पनि हुनसक्छ, यस्तो खालको एङ्गलमा भएको वालहरू त्यसको चाहिँ एक्चुअल लेन्थको डाइमेन्सन दिनु पऱ्यो भने जस्तै यस्तो खालको फ्लोर प्लान छ यो सेपको भने यसको एक्ज्याक्ट लेन्थ दिनको लागि त हामी DAL गरेर यसरी दिनुपर्ने हुन्छ। यसको एक्चुअल लेन्थ भनेको त यो हो। अब यो केसमा DLI अथवा लिनियर डाइमेन्सन दिएर यसरी दिएर यो यसको एक्चुअल लेन्थ आउँदैन, त्यो भएर अब्जेक्ट जुन एङ्गलमा छ त्यो एङ्गलमा चाहिँ हामीले डाइमेन्सन दिनुपर्ने हुन्छ। यो केसमा यो जुन डाइमेन्सन भनेको अलाइन डाइमेन्सन हो। अहिलेलाई यो डिलिट गरिराखौँ। सम्पूर्ण डाइमेन्सनहरूलाई डिलिट गरेर हामी यो अहिलेको जुन फ्लोर प्लान बनाइरहेछौँ त्यो हिसाबले चाहिँ डाइमेन्सन दिउँ। अब डाइमेन्सन दिँदा यहाँनिर के गरिरहेछ त भन्दा कोलमको थिकनेस आउने गरी र यो कोलमको इन्टरसेक्सन जहाँ जहाँ छ त्यो हिसाबले चाहिँ डाइमेन्सन दिएको देखिन्छ। हामी यो बाहेक एउटा एक्स्ट्रा डाइमेन्सन दिउँ अहिले प्र्याक्टिसको पर्पोजको लागि। जस्तै के त भन्दा यो वालहरूको इन्टरसेक्सनदेखि अर्को वालसम्मको डिस्टेन्स यसरी दिँदै जाने एउटा डाइमेन्सन, त्यो बाहेक wall to window, wall to opening, element to element dimension भनेर भन्छ त्यो हिसाबले। अनि त्यसपछि त्यो बाहेक अर्को ओभरअल डाइमेन्सन गरेर एउटा डिरेक्सनमा एउटा साइडमा तिनवटा डिरेक्सन, तिन टाइपको हामी डाइमेन्सन दिउँ। त्यसको लागि डिएलआई गर्ने, डाइमेन्सन लिनियर एउटा दिइसकेपछि फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्ट यो दिइसकेपछि यसको कहाँनिर पोजिसन गर्ने भनेर यसको लोकेसन दिनु पर्यो। अब हामी यसपछि गर्न सक्ने भनेको कन्टिन्यू डाइमेन्सन, यो कन्टिन्यू अलाइनमा गएर यहाँनिर कन्टिन्यूमा क्लिक गरिसकेपछि यो सेकेन्ड पोइन्ट हामीले जहाँनिर क्लिक गऱ्यौँ त्यहाँनिरबाट हामीले नेक्स्ट पोइन्ट क्लिक गर्दै जाँदाखेरि यसले त्यो अघिल्लो पोइन्टदेखि यसरी कन्टिन्यू डाइमेन्सन दिँदै जान्छ। यो भनेको हाम्रो इलिमेन्ट टु इलिमेन्ट डाइमेन्सन भयो। त्यस्तै डिएलआई डाइमेन्सन लिनियर, यो पोइन्टदेखि यो पोइन्टसम्म यसको पनि पोजिसन दिनु पर्यो। अब डाइमेन्सन कन्टिन्यूलाई सिलेक्ट गर्नु पर्यो। त्यसपछि यो विन्डोदेखि next window, next window, next window. हामीले डाइमेन्सन दिँदा कस्तो हिसाबले दिनु पर्यो त भन्दा जस्तै यो कन्स्ट्रक्सन गर्दाखेरि पनि यो गर्न सकियोस् भन्ने हिसाबले दिनु पर्यो। जस्तै काम गर्दाखेरि यो बिल्डिङको यो कर्नरदेखि झ्याल कति पर छ भन्ने हिसाब त्यो कुरा थाहा भयो भने हामी के गर्न सक्छौँ, यहाँनिर सी लेभलबाट यो वाललाई यहाँनिर ब्रेक गर्न सक्यौँ। त्यसपछि झ्यालको विड्थ कति छ त्यो गरिसकेपछि यहाँनिर अर्को झ्यालसम्मको यो वाललाई चाहिँ कन्टिन्यू हामीले माथिसम्म लगाउन सक्यौँ। त्यो हिसाबले गर्दै गइन्छ। अब त्यो बाहेक यो जुन कहाँनिरबाट वाल जोइन हुन्छ त्यसमा यहाँनिरबाट ब्रिक चाहिँ ब्रिकको तुथिङहरू आउँछ अथवा ऱ्याकिङ जोइन्ट्सहरू आउँछ, त्यो कुराको लागि हामी अर्को डाइमेन्सन दिन्छौँ यस पछाडि। अब यो बाहेक यो तलको र यो लेफ्ट साइडको दुईवटा डाइमेन्सन दिउँ, त्यसको लागि पनि हामी डिएलआई गर्छौँ, डाइमेन्सन लिनियर, यसको पोजिसन करिब करिब सबैतिरबाट बराबर हुने हिसाबले यसरी दिने र यसको डाइमेन्सन कन्टिन्युस गर्नु पर्यो। यो झ्यालदेखि झ्यालसम्म, त्यस्तै कर्नरसम्म, कर्नरबाट यो कर्नरसम्म, त्यो कर्नरबाट अब यो कर्नरसम्म यसरी दिनु पर्यो। त्यो बाहेक अब फेरि नयाँ डिरेक्सनको डाइमेन्सन दिनको लागि डिएलआई डाइमेन्सन लिनियर, फर्स्ट कर्नरदेखि यो कर्नरसम्म यसको पनि पोजिसन दिनु पर्यो। त्यसपछि डाइमेन्सन कन्टिन्यू गर्ने, यो पोइन्ट, त्यस्तै यो पोइन्ट। अब यो डोरको पोजिसन अथवा साइज आउनको लागि यो पोइन्ट, त्यस्तै गरी यो पोइन्ट र यो पोइन्ट। यति दिइसकेपछि हाम्रो opening to opening first dimension complete भइसकेको छ। अब फेरि यो डिरेक्सनमा नै डाइमेन्सन दिउँ, त्यसको लागि डिएलआई यो पोइन्ट र यो पोइन्टको डाइमेन्सन दियो भने यो वाल थिकनेस आउँछ। त्यसपछि कन्टिन्यू गर्ने, अर्को वाल जोइन्ट कहाँनिर भएको छ त, कति 8 फिट 3 इन्च पर अर्को वाल जोइन भएको छ, त्यो वालबाट फेरि कति पर अर्को वाल जोइन भएको छ भन्ने कुराहरू यसरी यो हाम्रो अर्को वाल टु वाल डाइमेन्सनबाट क्लियर हुन्छ। यस्तै गरी हरेक डिरेक्सनमा डिएलआई गरेर फेरि यहाँनिर वालको थिकनेस दिउँ, त्यसपछि कन्टिन्यू गरौँ, कन्टिन्यू डाइमेन्सन। यसरी अब वालको इन्टरसेक्सन पोइन्टहरूको डाइमेन्सन यसरी दिँदै जानु पर्यो। त्यस्तै यसलाई अलिकति मुभ गरौँ तलपट्टि, डिएलआई इन्टर गर्ने, यो कर्नर र यो कर्नरबाट वालको थिकनेस आयो। त्यसपछि डाइमेन्सन कन्टिन्यूमा क्लिक गर्ने, यो वालको थिकनेस यहाँनिर आयो। त्यसपछि अर्को जोइन भएको वाल भनेको यो पोइन्ट र यो पोइन्टमा, त्यसपछि स्केप गर्ने, फेरि डिएलआई इन्टर गर्ने, यो कर्नर र यो कर्नर बिचको डिस्टेन्स अथवा डाइमेन्सन, त्यसपछि डाइमेन्सन कन्टिन्यूमा क्लिक गर्ने, त्यसपछिको जोइन हुने वाल भनेको यो वाल भयो, त्यसपछि जोइन हुने वाल भनेको यो वाल भयो, त्यसपछि जोइन हुने वाल भनेको यो वाल भयो। अब यो दिइसकेपछि अब ओभरअल डाइमेन्सन दिने, डिएलआई इन्टर गर्ने, यो कर्नरदेखि यो कर्नरसम्मको ओभरअल डाइमेन्सन, त्यस्तै फेरि इन्टर, यो कर्नरदेखि यो कर्नरसम्मको ओभरअल डाइमेन्सन, त्यस्तै इन्टर, यो कर्नरदेखि यो कर्नरसम्मको ओभरअल डाइमेन्सन, त्यस्तै यो कर्नरदेखि यो लास्ट कर्नरसम्मको ओभरअल डिरेक्सन। यसरी हामीले थ्री टाइपको डाइमेन्सनहरू दिएको छौँ। यो हिसाबले डाइमेन्सन पनि कम्प्लिट भएको छ। अब डाइमेन्सनमा केही सेटिङहरूको बारेमा अलिकति जानकारी लिउँ। जस्तै यसमा भएको टेक्निकल टर्महरू थाहा पाउनुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर एरो दिएर यसको टेक्स्टहरू केही लेखिदिन्छु म। जस्तै यो मेन पिडिएफ फाइलमा नै लेखौँ। जस्तै एलई भनेको लिडरको सर्टकट हो। अब लिडरको फर्स्ट पोइन्टबाट यो पोइन्टसम्म यहाँनिर एरो साइज चाहिँ अलिकति सानो छ। अब यो टेक्स्टलाई नै कपी गरौँ, सिओ इन्टर, यो सेलेक्ट गर्ने, इन्टर गर्ने, बेस पोइन्ट दिने र यसलाई एङ्गलमा पनि मुभ गर्नको लागि एफेक्ट गर्ने। यसलाई भन्छ डाइमेन्सन टेक्स्ट, DIMTEXT, यसलाई भन्छ डाइमेन्सन टेक्स्ट। यसलाई अलिकति मुभ गरौँ, एम इन्टर, यसरी। अब सिओ इन्टर, यो लाइनलाई, यो होरिजेन्टल लाइनलाई चाहिँ के भन्छ त भन्दा यसलाई भन्छ डाइमेन्सन लाइन। यो टर्महरू बुझिसकेपछि मात्रै हामी सेटिङमा चल्न सक्छौँ। त्यो हिसाबले सुरुमा चाहिँ टर्महरू बुझ्नु जरुरी छ। त्यस्तै एलई इन्टर, यो लाइन छ जुन एफेक्ट गरेर सिधा लग्ने माथिपट्टि, यो लाइनलाई भन्छ हामी एक्सटेन्सन लाइन, यसलाई EXT extension line भन्छ। यो लाइनलाई एक्सटेन्सन लाइन भनेको यो डाइमेन्सन लाइनदेखि, यो भनेको होरिजेन्टल लाइन भनेको डाइमेन्सन लाइन भयो, त्यो लाइनदेखि यो अब्जेक्टसम्मको यो लाइनलाई एक्सटेन्सन लाइन भनेर भन्छ। त्यस्तै फेरि कपी गरौँ, यो एरो र टेक्स्टलाई कपी गरेर यहाँनिर यो जुन एरो छ यसलाई चाहिँ टिक भन्छ। यो बेसिक चिजहरू बुझिसकेपछि अब हामी डाइमेन्सन्सको सेटिङमा जान सक्छौँ। त्यसको लागि डी इन्टर गर्ने, डाइमेन्सन स्टाइल म्यानेजर भनेर भन्छ। यो अब डिफ्रेन्ट डाइमेन्सन स्टाइल हुनसक्छ। अहिले हाम्रो धेरै डाइमेन्सन, धेरै टाइपको डाइमेन्सन हामीले क्रिएट नगरेको भएर अहिले एउटा मात्रै जुन हामीले युज गरेका छौँ त्यो डाइमेन्सन मात्रै छ। अब आफूले युज गरिरहेको डाइमेन्सन कुन हो भन्ने कुरा थाहा पाउनु पऱ्यो, त्यसलाई चाहिँ सिलेक्ट गर्ने र मोडिफाईमा जानु पऱ्यो। अब यहाँनिर यो डिफ्रेन्ट ट्याबहरू देख्न सकिन्छ। यसमा लाइन्स भनेको जुन अगाडि हामीले डाइमेन्सन लाइन भन्यौँ, डाइमेन्सन लाइन भनेको यो टेक्स्ट रहने लाइन, यो होरिजेन्टल, भर्टिकल अथवा यो इन्क्लाइन लाइन, यो लाइनलाई हामी डाइमेन्सन लाइन भन्छौँ। त्यस्तै एक्सटेन्सन लाइन, एक्सटेन्सन लाइन भनेको यो अब्जेक्टदेखि डाइमेन्सन लाइनसम्मको यो लाइन अथवा यो पोइन्टदेखि योसम्मको लाइन, यो लाइन, यसलाई एक्सटेन्सन लाइन भन्छ भने यो दुईवटा लाइनको सेटिङहरू हामी यहाँनिर देख्न सक्छौँ। अब यो डाइमेन्सन लाइन र एक्सटेन्सन लाइनको सेटिङलाई सुरुमा हेरिहालौँ। जस्तै यो डाइमेन्सन लाइनको कलर के गर्ने भन्ने कुरा हो। यो बाई ब्लकमा छ, बाई ब्लक भन्नाले ब्ल्याक अर व्हाइट हुन्छ। यसमा हामी बाई लेयर गऱ्यौँ भने जस्तै अहिले बाई ब्लकमा सेटिङ हुँदाखेरि यो दुईवटै बाई लेयर सेटिङमा छ। यसमा हुँदाखेरि यसलाई ओके गरेर सेट करेन्ट गरेर क्लोज गरौँ, हाम्रो कस्तो आइरहेको छ त। यहाँनिर होम ट्याबमा गएर डाइमेन्सन यसको अलिकति हाम्रो येलोइस कलर छ, यो बाई ब्लक बाई लेयर छ, सम्पूर्ण चिजहरू बाई लेयर छ। यो अहिले चाहिँ हाम्रो लाइट येलोइस कलर आएको छ। फेरि डी इन्टर गरौँ, त्यसको सेटिङमा जाउँ, मोडिफाई गरौँ। यसको कलर चाहिँ हामी अहिले बाई लेयर राखिदिउँ। त्यस्तै यहाँनिर पनि हामी सबै बाई लेयर राखिदिउँ। यो गर्दाखेरि अलिकति प्रिभ्यूमा देख्न सकिन्छ यहाँनिर, जस्तै बाई ब्लक गर्नु र बाई लेयर गर्नुमा यो डाइमेन्सनलाई बाई ब्लक गर्दाखेरि यहाँनिर व्हाइट आएको छ भने अब बाई लेयर गर्दाखेरि यो के हुन्छ त, यो लेयरको ड्र गर्ने लेयर जुन लेयरमा छ त्यही लेयरको यो कलर यसले लिन्छ। त्यस्तै लाइन टाइप पनि यो बाई लेयर हुनुपर्छ, लाइन वेट पनि बाई लेयर हुनुपर्छ। यो बाई ब्लक चाहिँ नर्मल्ली गर्नु हुँदैन, किनभने यो हामी लेयरमा बसेरै काम गरिरहेका छौँ भनेपछि यो लेयरले चाहिँ यसको कलर पनि, लाइन टाइप पनि, लाइन वेट पनि, कलर त भइ नै हाल्यो, लाइन टाइप भनेको चाहिँ कन्टिन्युस लाइन हो कि डटेड लाइन हो कि त्यो कुराहरू भयो। त्यस्तै लाइन वेट भनेको चाहिँ लाइनको थिकनेस भयो। त्यो हिसाबले चाहिँ हामी यो सबैलाई बाई लेयरमा राख्ने। त्यस्तै कलर पनि यिनीहरू पनि एक्सटेन्सन लाइनको पनि कलर बाई लेयर, त्यस्तै सबै यो कुराहरू सबै बाई लेयरमा राख्दा हुन्छ। एक्सटेन्सन लाइन 1 पनि by layer, extension line 2 by layer, यो लाइन वेट पनि यसको बाई लेयर यसरी राख्ने। अब यसमा एउटा इम्पोर्टेन्ट सेटिङ छ, जस्तै यहाँनिर फिक्स्ड लेन्थ एक्सटेन्सन लाइन यो गऱ्यो भने के हुन्छ त, यो एक्सटेन्सन लाइन भनेको हामीले अगाडि पनि भनिसक्यौँ कि अब्जेक्टदेखि यो डाइमेन्सन लाइनसम्मको लाइनलाई एक्सटेन्सन लाइन भनिन्छ। अब यसमा लेन्थ कति कति राख्ने त, जस्तै एक्सटेन्सन लाइनको यसको लेन्थमा यहाँनिर भ्यालु सपोज हामीले अहिले 3 इन्च राख्यौँ भने के हुन्छ हेरौँ, 3 इन्च। अब एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन यसको भ्यालु पनि अहिलेलाई 3 इन्च राखौँ। यो गऱ्यौँ भने ओके गरेर यसलाई क्लोज गरिदिउँ, यो हेरौँ। अब यो एक्सटेन्सन लाइन भनेको यो हो, यो लाइन भयो, यसको साइज कति कति आएको छ त कता कता यो हेरौँ। त्यसको लागि त्यो भएपछि हामीले राखेको भ्यालु र यो थ्योरी बुझ्न सजिलो हुन्छ। जस्तै यो पोइन्टदेखि यो पोइन्टसम्म 3 इन्च, त्यस्तै यो पोइन्टदेखि यो पोइन्टसम्म पनि 3 इन्च। अब फेरि डाइमेन्सन सेटिङको लागि डी इन्टर गरौँ, मोडिफाईमा जाउँ। यहाँनिर यो हिसाबले हामी के बुझ्न सक्छौँ भने फिक्स्ड लाइन एक्सटेन्सन लाइन भन्नुको मतलब यो लाइन, यो जुन भर्टिकल लाइन अथवा होरिजेन्टल लाइन छ यसको लेन्थ चाहिँ फिक्स्ड हुनु पर्यो। कति हुनु पर्यो त भन्दाखेरि एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन भनेको यो डाइमेन्सन लाइन भनेको यो हो, योभन्दा पारी अथवा बाहिरपट्टि कति एक्सटेन्ड हुने भन्ने कुरामा चाहिँ 3 इन्च, हामीले यहाँ 3 इन्च राखेका छौँ। अनि फिक्स्ड लेन्थ एक्सटेन्सन लाइन यसको लेन्थ चाहिँ हामी 3 इन्च राखेका छौँ भनेपछि यसको डाइमेन्सन लाइनबाट यता साइडमा पनि 3 इन्च, अर्को साइडमा पनि 3 इन्च गरेका छौँ हामीले। त्यो हिसाबले दुवैतिर 3 इन्च भयो। जस्तै यो एक साइडमा 5 इन्च गरौँ, dimension line beyond dimension line चाहिँ 5 इन्च गरेर अर्को यसको लेन्थ चाहिँ 3 इन्च गऱ्यौँ भने ओके गरेर क्लोज गऱ्यौँ भने अब हामी हेर्न सक्छौँ डिएलआई। अब यो डाइमेन्सन लाइनदेखि यतासम्मको त यो 3 इन्च नै छ, त्यस्तै डाइमेन्सन लाइनदेखि यो बाहिरसम्म चाहिँ के छ त 5 इन्च छ। भनेपछि हामीले सेटिङ जे गर्छौँ त्यो अनुसार यसको साइजहरू चेन्ज हुन्छ। अब यति कुरा चाहिँ यो कन्सेप्ट बुझिसकेपछि यो चिज सबै ठाउँमा लागु हुन्छ। त्यो हिसाबले हामीले नर्मल्ली सेटिङमा के गर्छौँ भने यो स्ट्यान्डर्डमा डी इन्टर गरेर यो आफ्नो डाइमेन्सन स्टाइललाई सिलेक्ट गरेर मोडिफाई गर्ने। त्यो भएर अब तपाईँले के बुझ्नु पर्यो त यो राम्रो देखाउनको लागि यो बाहिर जति निस्केको छ, यो 3 इन्च बाहिर निस्किएको छ भने यसको लेन्थ पनि 3 इन्च गर्नु पर्यो। यो सेटिङ यति मिलाइसकेपछि नर्मल्ली पुग्छ। अनि अब हामी सिम्बल्स एन्ड एरोजमा जाउँ। यसमा भनेको छ एरोहेड, एरोहेड कस्तो राख्ने भन्ने कुरा। एरोहेड भनेको जस्तै यो जुन इन्टरसेक्सन डाइमेन्सन लाइन र एक्सटेन्सन लाइनको इन्टरसेक्सनमा के राख्ने भन्न खोजेको। सुरुमा चाहिँ एरो साइज अलिकति बढाएर हेरौँ, जस्तै यहाँनिर 3 इन्च नै गरौँ। अहिले हामी 3 इन्च गरेर ओके गरेर क्लोज गऱ्यौँ भने यहाँनिर के देख्न सकिन्छ त यो एरोहेड अलिक ठुलो भयो। यहाँनिर यता पनि एरो छ, यो साइडमा पनि एरो छ। अब त्यसको सेटिङमा जाउँ, फेरि डी इन्टर गरेर मोडिफाईमा जाउँ। यो सिम्बल्स एन्ड एरोजमा यहाँनिर एरोहेड चाहिँ फर्स्ट क्लोज फिल्ड, सेकेन्ड चाहिँ दुवै क्लोज फिल्ड छ। जस्तै हामीलाई डट गर्नु पऱ्यो भने चाहिँ यो क्लोज फिल्ड डट गर्नु पऱ्यो भने यहाँनिर हामी प्रिभ्यूमा पनि देख्न सक्छौँ यो डट हो। जस्तै फर्स्ट डट यो, सेकेन्ड डट अर्को राख्न पनि मिल्छ, यस्तो पनि गर्न मिल्छ। यो कुन राख्ने भन्ने कुरा चाहिँ हामीले चुज गर्ने हो। अब कुन फर्स्ट कुन सेकेन्ड हुन्छ भन्दा डाइमेन्सन दिँदा हामी पहिलो पटक कुन क्लिक गर्छौँ त्यो फर्स्ट हुने भयो, सेकेन्ड टाइम क्लिक गर्ने चाहिँ सेकेन्ड हुने भयो। यो नर्मल्ली एउटै हुन्छ, त्यो हिसाबले डट साइज त्यो राख्नु पर्यो। अब डटको साइज पनि 3 इन्च अलि बढी भएको छ हाम्रो, 1.5 इन्च गरौँ अहिलेलाई। यो गरिसकेपछि यो सिम्बल्सको सेटिङ लगभग यति नै हो। कुन कुन सिम्बल राख्ने त्यो चुज गर्नु पर्यो, त्यसपछि त्यसको साइज सेलेक्ट गर्नु पर्यो। त्यसपछि टेक्स्टमा अब यो टेक्स्ट स्टाइल, टेक्स्ट कलरहरू पनि प्रायः हामी बाई लेयर नै छोड्दा ठिक हुन्छ। यो फिल कलर भनेको यो जुन यसको आउटलाइन हुन्छ टेक्स्टको त्यसलाई फिल गर्ने कि नगर्ने भन्ने हो, यसलाई अहिले नन गर्दा हुन्छ। र टेक्स्ट हाइट चाहिँ एकदमै इम्पोर्टेन्ट चिज छ। टेक्स्टकोमा चाहिँ प्रायः चिजहरू भनेको टेक्स्ट हाइट हो, मिलाउनु पर्ने एकदमै इम्पोर्टेन्ट चिज भनेको यसमा टेक्स्ट रिडेबल हुने गरी कुन साइज राख्दा उपयुक्त हुन्छ त्यो राख्नु पर्यो। अब त्यो बाहेक टेक्स्ट एलाइनमेन्टमा हामी आइएसओ स्ट्यान्डर्ड भनेर भन्न पनि सक्छौँ अथवा होरिजेन्टल अलाइन विथ डाइमेन्सन। जस्तै अहिले होरिजेन्टल छ, यसमा अलाइन विथ डाइमेन्सन लाइन गऱ्यो भने के हुन्छ त यो dimension line horizontal dimension line भएको ठाउँमा होरिजेन्टल बस्छ भने भर्टिकल डाइमेन्सन लाइन भएको ठाउँमा यो भर्टिकल बस्छ। अहिले हामी ओके गरेर क्लोज गऱ्यौँ भने यो हेर्न सक्छौँ हामी, यो भर्टिकल डाइमेन्सनमा यो टेक्स्टहरू पनि भर्टिकल्ली बस्यो, होरिजेन्टलमा होरिजेन्टल्ली बस्यो। अब यहाँनिर हाम्रो अहिले हेर्दाखेरि यो रुम टेक्स्ट र यसको टेक्स्ट चाहिँ लगभग इक्वल साइज हुनुपर्छ। यो अलिकति धेरै नै सानो देखिरहेको छ, त्यो हिसाबले यो टेक्स्ट साइजलाई अलिकति बढाउँ। मोडिफाई गरेर यसको टेक्स्टमा हाइटलाई अलिकति बढाउनु पर्यो, 6 इन्च जति करिब ठिक हुन्छ। त्यसपछि फिटमा चाहिँ यो जस्तै यो बिचमै राख्ने कि कतापट्टि राख्ने भन्ने कुराहरू हो। यो बेस्ट फिट गर्दाखेरि पनि हुन्छ, either text or arrow best fit, text अटेन भने त्यसलाई बाहिर लग्ने भयो। यो केसमा चाहिँ जस्तै यो बेस्ट फिटमा छ अहिले, आइदर टेक्स्ट एरो कुन अट्छ त्यसलाई राख्ने भन्ने अप्सन भयो। यो गऱ्यौँ भने हामीले के हुन्छ त भन्दाखेरि यो टेक्स्ट नअटेको टेक्स्टहरू चाहिँ जस्तै यहाँनिर हेऱ्यौँ भने यो बाहिरपट्टि गएको छ होइन। अब यसमा फेरि डी इन्टर गरेर त्यसको सेटिङमा हामी गएर मोडिफाई गरेर यहाँनिर always keep text between extension line गऱ्यौँ भने यो जहिले पनि यो दुईवटा एक्सटेन्सन लाइनको बिचमा नै टेक्स्ट रहन्छ, अटे पनि नअटे पनि, ओभरल्याप भए पनि नभए पनि। यहाँनिर हामी देख्न सक्छौँ यो टेक्स्ट चाहिँ जहिले पनि यहाँ बिचमै बस्यो यहाँनिर, त्यस्तै यहाँ पनि बिचमा नै बस्यो। यो टेक्स्टहरू हामीले अगाडि प्र्याक्टिस गर्दाको टेक्स्टहरू भयो, यो ड्रइङसँग रिलेटेड होइन। यो हिसाबले यो बिचमा नै बस्ने भन्ने सेटिङ छ, त्यो हिसाबले यो ठ्याक्क बिचमा बसेको छ अहिले। अब त्यो बाहेक अर्को भनेको एउटा चाहिँ हामी यो डाइमेन्सन लाइनको ठ्याक्कै सेन्टरमा टेक्स्ट राख्न सक्छौँ, त्यो बाहेक अर्को यो डाइमेन्सन लाइनको ठिक माथि पनि हामी राख्न सक्छौँ। त्यसको लागि पनि यो डाइमेन्सन स्टाइलबाटै मिलाउने हो। यसलाई डी इन्टर गर्ने, त्यसपछि मोडिफाई गरेर यसको टेक्स्ट प्लेसमेन्ट भनेको छ, बिसाइड्स the dimension line भनेको डाइमेन्सन लाइनसँगै भयो, त्यो सेटिङमा छौँ अहिले हामी। Over dimension line with leader, over dimension line without leader हामी यसरी पनि राख्न सक्छौँ। अहिले ओके गऱ्यौँ भने, क्लोज गऱ्यौँ भने ओके, अलिकति प्लेसमेन्टमा डी इन्टर फेरि मोडिफाई गरेर हेरौँ। यसमा टेक्स्ट प्लेसमेन्टमा बिसाइड्स चाहिँ हामी over dimension line with leader यो गरिसकेपछि यहाँनिर कतै छ होला। यसको प्राइमरी युनिट्सको कुरा त हाम्रो अगाडि नै आइसक्यो। त्यो टेक्स्ट प्लेसमेन्टमा चाहिँ अलिकति हेरौँ सेटिङ कतै छ होला त्यसको। प्राइमरी युनिट्स हामीले अगाडि युनिट सेटिङमा पनि सुरुमा पनि हेरिसक्यौँ। यसमा आर्किटेक्चरल र डेसिमल हुन्छ नर्मल्ली हामीले युज गर्ने। फिट इन्चको लागि आर्किटेक्चरल चुज गर्ने र मिटर, मिलिमिटर, सेन्टिमिटर त्यसको लागि डेसिमल चुज गर्ने। अब आर्किटेक्चरल चुज गरिसकेपछि यो हाफ इन्च, 1 इन्च अथवा इन्चमा मात्रै हेर्ने हो भने 0 फिट 0 इन्च प्रिसिजन यसरी लिनु पर्यो। हामीलाई प्रिसिजन कुन आवश्यक हुन्छ त्यो हिसाबले लिनु पर्यो। अल्टरनेटिभ युनिट कहिलेकाहीँ हामी ड्रोइङलाई फिटमा पनि हेर्नु छ, मिटरमा पनि हेर्नु छ भने यो डिस्प्ले अल्टरनेटिभ युनिट गर्छौँ। अल्टरनेटिभ युनिटमा हामी डेसिमल राख्यौँ, डेसिमलमा प्रिसिजन सपोज 0 राख्यौँ भने यसमा ओके गरेर क्लोज गऱ्यौँ भने यहाँ के देखिन्छ त, यो 19 फिट 6 इन्च, त्यो भनेको मिलिमिटरमा 5944। यसरी हामी अटोक्याडमा दुवै फर्मेटमा डाइमेन्सनलाई हेर्न पनि सक्छौँ। त्यसको लागि फेरि हामी मोडिफाईमा जाउँ, यसमा अल्टरनेटिभ युनिटलाई अहिले हामी हाइड नै गरौँ। त्यसबाहेक हामीले हेर्नुपर्ने कुरा भनेको यसमा यहाँनिर छ टेक्स्टमा टेक्स्ट हाइट भयो। त्यो बाहेक टेक्स्ट प्लेसमेन्टमा चाहिँ vertical position center, horizontal position पनि सेन्टर, अनि अफसेट फ्रम यो डाइमेन्सन लाइन भनेर भनेको छ नि, यो यहाँनिर हेर्न सक्छौँ हामी। यसमा देखिन्छ भर्टिकल पोजिसन कहाँ राख्ने भन्दाखेरि टेक्स्टलाई अहिले सेन्टर भएको भएर डाइमेन्सन लाइनको सेन्टरमा बस्यो। एबोभ गऱ्यौँ भने यो डाइमेन्सन लाइनभन्दा माथि जान्छ। यहाँनिर प्रिभ्यूमा पनि देख्न सकिन्छ, यो सबै डिरेक्सनको डाइमेन्सन लाइनभन्दा माथि गयो एबोभ गर्दाखेरि। अब अफसेट फ्रम डाइमेन्सन लाइन भन्ने भ्यालुले चाहिँ यसले चाहिँ काम गर्छ। अब कति पर राख्ने त भन्दा जस्तै 0.25 इन्टर गऱ्यो भने 0.25 इन्च पर क्लोज गरौँ, यो डाइमेन्सन लाइनमा थोरै माथि छ। अब यसको अझ पुगेन डिस्टेन्स भने अलिकति बढाउन पनि सकिन्छ। फेरि डी इन्टर गरेर मोडिफाईमा गएर टेक्स्टमा त्यसको प्लेसमेन्ट सपोज 0.5 इन्च 0.5 इन्टर गऱ्यो भने ओके क्लोज, यो अलिकति माथि सर्यो। यो हिसाबले चाहिँ कति पर राख्दा उपयुक्त हुन्छ जस्तो लाग्छ आफूलाई, त्यो हिसाबले करिब करिब 1 इन्च जति गर्दा ठिक हुन्छ जस्तो छ। 1 इन्टर गरौँ, ओके, सेट करेन्ट क्लोज। ल अब करिब करिब मिलेको जस्तो देखिन्छ।
यो हिसाबले हामीले यो यसको टेक्निकल टर्म, डाइमेन्सन लाइनको टेक्निकल टर्महरू बुझ्यौँ भने यो हिसाबले हामी मिलाउन सक्छौँ। जस्तै यो 2 feet 10.5 inch छ, यसलाई चाहिँ यो हाफ इन्चलाई नदेखाउने भन्ने भयो भने यो डाइमेन्सन स्टाइलबाट गर्नु पर्यो। हामीले यो ड्र गर्ने चिज त पहिला ड्र गरिसक्यौँ, अब त्यसलाई कति देखाउने, कतिसम्मको त्यसको डाइमेन्सनमा चाहिँ त्यसको प्रिसिजन देखाउने भन्ने कुराहरू पनि हामी डाइमेन्सन स्टाइलबाटै चल्ने हौँ। जस्तै डी इन्टर गरेर मोडिफाई गरेर यहाँनिर हाम्रो प्राइमरी युनिट्समा यो जुन युनिट फर्मेट छ त्यसको प्रिसिजनलाई 0 feet 0 inch राखेर क्लोज गऱ्यौँ। त्यो गऱ्यौँ भने अब यो हाफ इन्च अगाडि जुन देखाइरहेको थियो यो देखाउँदैन। यो हिसाबले चाहिँ हामी यो डाइमेन्सन दिइसकेपछि यसलाई अलिकति मुभ गरौँ। डाइमेन्सन दिइसकेपछि हामीले यसरी दिइसकेपछि पनि यसलाई हाम्रो सेटिङ मिलाउन सक्छौँ र पहिला सेटिङ मिलाएर त्यसपछि हामी डाइमेन्सन दिन पनि सक्छौँ। यो सेसनमा यति नै गरौँ। धन्यवाद।